नमस्ते। धेरै लामो समयसम्म औषधि विभिन्न रोगमा औषधि खाने व्यक्तिहरूको चाहिँ शरीर के हुन्छ, जर्जर हुन्छ अथवा चाहिँ शरीर धेरै क्षीण कमजोर हुन्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति जस्तो यो पथ्य आहार विहारको चाहिँ सेवनसँगै बृंहण अथवा चाहिँ पोषण गर्ने तरिकाले चाहिँ खानेकुराहरूको सेवन गर्नुपर्छ। किनभने शरीरमा बल भएन भने हामीले रोगलाई पनि जित्न सक्दैनौँ। त्यस्ता व्यक्तिहरूले सेवन गर्ने आहारहरूमा मुख्य गरी चाहिँ यो शाली चामलहरूको कुरा आउँछ। चामलको प्रयोग गर्न सकियो, गहुँ होइन, मुङको दाल। त्यस्तै गरेर मासु खाने व्यक्तिहरूले मांस रसको सेवन गर्ने गर्नुपर्छ रेगुलर रूपमा र अथवा चाहिँ घृत होइन, घिउ आदि चाहिँ स्नेहहरूको चाहिँ मिसाएर बनाएका विभिन्न परिकारहरू होइन, त्यस्ता खालका र हृदयलाई हित गर्ने होइन, त्यस्तै गरेर आफूलाई चाहिँ मिठो लाग्ने खानेकुराहरू चाहिँ अलिक तागतिलो खानेकुराहरूको चाहिँ सेवन गर्ने र अग्नि वृद्धि गर्ने खालका खानेकुराहरूको चाहिँ सेवन गर्नुपर्छ। किनभने तपाईँको डाइजेस्टिभ फायर जब चाहिँ तपाईँको अग्नि राम्रोसँग पचाउन सक्ने अथवा चाहिँ राम्रोसँग पाचन भएन भने त फेरि शरीरमा बल लाग्ने या शरीर चाहिँ पुष्टि हुने हुँदैन होइन त। त्यस्तै गरेर चाहिँ अभ्यङ्ग गर्ने गर्नुपर्छ। अभ्यङ्ग गर्ने भन्नाले शरीरमा चाहिँ मजासँग तोरीको तेल लगाएर मालिस गर्न सक्नुहुन्छ होइन। अब दैनिक सकिँदैन भने कम्तीमा एक दिन दुई दिन बिराएर हप्तामा एक दिन दुई दिन चाहिँ गर्न सकिन्छ। मजासँग पुरै शरीरमा चाहिँ तेल लगाएर मालिस गर्ने र मनतातो पानीले चाहिँ स्नान गर्ने गर्दाखेरि के हुन्छ, सद्य बलको प्राप्ति हुन्छ होइन त। त्यस्तै गरेर चाहिँ अन्य विभिन्न बस्ती आदि चिकित्सा कर्महरू थेरापीहरू पनि गर्न सकिन्छ। कोही चिकित्सकको नजिकैमा हुनुहुन्छ भने त्यो पनि गरेर तपाईँले शरीरलाई चाहिँ के गर्नुपर्छ, बल प्रदान गर्ने, शरीरलाई चाहिँ बलियो बनाउने उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ, रोगलाई सजिलै गरी जित्नलाई र अलिकति आत्मबल बढाउनलाई पनि यस्तो कुराहरूले हेल्प गर्छ। धन्यवाद।